परीक्षा सञ्चालन हुनुभन्दा पहिले नै यो प्रश्नपत्र लिक हुने त्यो परिपाटीको पनि अन्त्य हुन्छ।
पक्कै पनि अब प्रश्नपत्र नै आवश्यक नपर्ने भइसकेपछि प्रश्नपत्र लिक हुने पनि कुरा भएन र राज्यको 2 देखि 2.5 करोड पैसा पनि बचत यो प्रवेश परीक्षाका नाममा देशैभरि 77 जिल्लामा प्रवेश परीक्षा सञ्चालन गर्दा वर्गीकृत छात्रवृत्ति, पूर्ण शुल्कीय, औद्योगिक प्रशिक्षार्थी, विशेष छात्रवृत्ति भनेर लिने परिपाटीले 2.5 करोड पैसा राज्यको सम्पत्ति पनि यसले बचत गरेको छ।
विद्यार्थी छनौट प्रक्रियामा चाहिँ जुन अनियमितता हुने गर्थ्यो, चलखेल हुने परिपाटी जुन यो सिटिबिटीमा हुने गर्थ्यो, अब यस्ता वितिथि यो नयाँ प्रक्रियालाई चाहिँ अन्त्य हुन्छ।
अब व्यथिति थियो भनेर त मैले यहाँसँग भन्न सक्दिनँ, तर केही कमी कमजोरीहरू थिए होलान्। प्रवेश परीक्षाका नाममा विभिन्न व्यक्तिहरूबाट विभिन्न प्रक्रियाका विभिन्न किसिमका हल्लाहरू चल्ने गर्थे होलान् र यो प्रक्रियाबाट हामीले विद्यार्थीलाई भर्ना प्रक्रिया अपनाउँदा मलाई लाग्छ विगत वर्षहरूमा भएका यी हल्लाहरूको निराकरण हुनेछ भन्ने हामीले आशा लिएका छौँ।
यो परीक्षा प्रणाली नै परिवर्तन भइसकेपछि अब परीक्षा नै यो प्रवेश परीक्षा नै नहुने भएपछि यो लागत चाहिँ घट्नुपर्ने होइन?
लागत घटेको छ। फारमको लागत पनि विगत वर्षहरूमा 1500 लिने ठाउँमा यसपटक 1000 मात्रै भएको छ। फारम शुल्क पनि घटाइएको छ। त्यो फारम शुल्क लिएको चाहिँ फेरि यो प्रवेश परीक्षाको शुल्क होइन, यो आर्थिक कुराहरूमा चाहिँ राजस्व जम्मा गर्ने कुरामा सरकारलाई जस्टिफिकेसन पनि दिनुपर्ने, त्यो घटाउँदा पनि हामीले धेरै ठुलो मेहनत अर्थ मन्त्रालयसम्म यसको चाहिने स्वीकृति लिएर गर्नुपर्ने भएको हुनाले यो घटाउने प्रक्रिया पनि हामीलाई धेरै असहज हुँदाहुँदै पनि हामीले धेरै सङ्घर्ष गरेर यसलाई घटाएका छौँ र यसपटक हामीले 1000 लिने गरेका छौँ। यसले हाम्रो अब यसपटकको भर्ना प्रक्रियामा के कस्तो परम्परा हुन्छ, यसलाई फेरि आगामी वर्षको भर्ना प्रक्रियामा केही पुनरावलोकन गर्न सक्ने भयो भने हामी पुनरावलोकन गरेर पनि जानेछौँ।
भन्नाले दस्तुर 1500 को ठाउँमा अब 1000 भएको रहेछ, 1000 चाहिँ है।
हजुर हजुर हजुर,
तर एउटा कुरा के रहेका छन् भने अब परीक्षा नै तपाईँको प्रवेश परीक्षा नै नहुने भएपछि अब यो सिटिबिटीको जनशक्तिहरू सबै अब परीक्षामा सामेल नभएपछि कम्तीमा अब सिटिबिटीले परीक्षा जुन लिइरहेका छन् त्यो त परीक्षाको नतिजा प्रकाशन त टाइममा आउनुपर्ने, अब चाहिँ नतिजा प्रकाशन टाइममै हुन्छ।
धन्यवाद। यो हामीले अहिले सोचेको चाहिँ हाम्रो क्यालेन्डर तयार गरेको छ परीक्षा नियन्त्रण कार्यालयले। अझै डिटेल हाम्रो नियन्त्रक सर हुनुहुन्छ, सरले पछि नियन्त्रक सरसँग पनि सम्पर्क गर्नुहोला। अहिले हामीले यो कार्यविधि अनुसार हामीले विद्यार्थी भर्ना गर्दाखेरिमा विद्यार्थीको भर्ना प्रक्रिया पनि छिटो छरितो हुने र क्रिम विद्यार्थी जो प्राविधिक शिक्षामा चाहिँ छुटेका विद्यार्थीहरू पढ्न आउँछन् भन्ने परिपाटी थियो, त्यो परिपाटी पनि अन्त्य हुने र क्रिम विद्यार्थीहरू र जसलाई प्राविधिक शिक्षाको आकर्षण थाहा छ उहाँहरू आउने हुँदा छिटो प्रवेश परीक्षाको झन्झटबाट मुक्त भइकन भर्ना प्रक्रिया सम्पन्न हुने र छिटो नै हामीले शैक्षिक सत्रको पठन पाठन पनि सुरु गर्न सक्ने हुनाले एकाडेमिक क्यालेन्डरलाई पनि मेन्टेन गर्न यो कार्यविधिले सहयोग पुर्याउँछ भन्ने हामीले चाहिँ आशा गरेका छौँ।
यो प्री डिप्लोमा, डिप्लोमा तथा प्रमाणपत्र तहमा सबैमा यो नियम लागू हुन्छ।
हजुर, सबैमा यही नियमअनुसार विद्यार्थीहरू भर्ना हुन्छ।
अनि यो ग्रेडिङका आधारमा विद्यार्थी भर्ना हुने भएपछि निजी विद्यालय र सामुदायिक विद्यालयबीच एकरूपता ल्याउनको लागि केही कार्ययोजना छन्?
हजुर, हामीले त्यसमा पनि केही बनाएका छौँ। हाम्रो भर्ना सम्बन्धी निर्देशिका 2082 मा स्पष्ट किटान गरेका छौँ कि हामीले विगत वर्षमा प्रवेश परीक्षाका लागि आवेदन दिएका विद्यार्थीहरूको सङ्ख्या केही 3-4वटा क्याम्पसलाई स्याम्पलिङ लिएर हामीले त्यहाँ भर्नाका लागि आवेदन दिएका विद्यार्थीहरूको आवेदन फारम हेर्दा कति विद्यार्थीहरू सामुदायिक विद्यालयका र कति विद्यार्थीहरू संस्थागत विद्यालयका छन्, ती विद्यार्थीहरूको डाटालाई हेरेर त्यसपछि हामीले कम्तीमा पनि त्यसलाई 50% सामुदायिक र 50% संस्थागत विद्यालयको विद्यार्थी बनाउन कुन क्राइटेरिया अपनायौँ भने हामी त्यो बराबर गराउन सक्छौँ भन्ने रिसर्च, एउटा base simple research, not a complicated research, simple research गरिसकेर हेर्दाखेरिमा यदि सामुदायिक विद्यालयबाट एससी उत्तीर्ण गरेको विद्यार्थीलाई 1 नम्बर थप्ने र संस्थागत विद्यालयको विद्यार्थीलाई 0.85 थप्ने हो, दुईटाको डिफरेन्सेस 0.15 बनाउने हो भनेदेखि हाम्रो अहिलेको विगत वर्षको दिएका आवेदनहरूको आधारमा अहिलेको क्राइटेरिया अनुसार विद्यार्थी भर्ना गर्दा करिब करिब 50-55% चाहिँ सामुदायिक विद्यालयका विद्यार्थीहरू भर्ना हुने आकलन र त्यसको डाटा प्राप्त भइसकेपछि यसपटकको निर्देशिकामा हामीले उसको जिपिए 4 नम्बर र जोड्ने संस्थागत विद्यालय भए 0.85, सामुदायिक विद्यालय भए 1 नम्बर जोडेर पूर्णाङ्क 5 बनाएर योग्यता क्रम निर्धारण गरेर प्रदेश हाम्रा सातवटै प्रदेश कार्यालयले तत्तत शिक्षालयहरूमा चाहिँ विद्यार्थी भर्नाको लिस्ट पठाउने र त्यही लिस्टका आधारमा शिक्षालयहरूले विद्यार्थी भर्ना गर्ने परम्परा बसाल्ने कोसिस गरेका छौँ। तपाईँको मिथिला नेपाल टेलिभिजन मार्फत सम्पूर्ण दर्शक समुदायहरूलाई, आम अभिभावकज्यूहरू, विद्यार्थीज्यूहरूलाई प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालयले यस पटकको प्रवेश परीक्षा बिना प्रवेश परीक्षाका आधारमा माध्यमिक शिक्षा परीक्षा अथवा एसईमा प्राप्त गरेको ग्रेडका आधारमा विभिन्न क्राइटेरियाहरू बनाएको छ। त्यसमा पनि ग्रेड बराबर हुँदा पनि म्याथ, साइन्स, इङ्ग्लिसलाई हेर्दै जाने, त्यो बराबर भयो भने पनि दुर्गम क्षेत्रको स्कुललाई प्रायोरिटी दिने, सामुदायिक विद्यालयलाई प्रायोरिटी दिने गरेर हामीले विभिन्न किसिमका क्राइटेरियाहरू डेभलप गरेका छौँ। यही क्राइटेरिया अनुसार विद्यार्थीहरू हुँदा कसैको भ्रममा नपर्नु हुन र काहीँ कतैबाट पनि कसैले भनेका कुराहरूमा विश्वास नगरी यो प्रक्रियाबाट भर्ना अभियानमा जुट्न सम्पूर्ण समुदायप्रति प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सिङ्गो परिवारको तर्फबाट हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।